स्वागत छ। आज हामी एउटा निकै व्यावहारिक र महत्त्वपूर्ण विषयमा अलि गहिरेर कुरा गर्दैछौँ। यो मालपोत कार्यालय कावासोतीले आउँदो आर्थिक वर्ष, मतलब 2082-83 का लागि जग्गाको न्यूनतम मूल्याङ्कन कसरी गर्ने भनेर तोकेको नियमहरूबारे। हामीसँग यसको आधिकारिक निर्देशिका नै छ, होइन? घर जग्गा कारोबार गर्ने होस् वा नगर्ने, सबैलाई आफ्नो ठाउँको जमिनको मूल्य कसरी तोकिँदो रहेछ भनेर थाहा पाउन यो छलफल पक्कै उपयोगी हुन्छ। ल, सुरु गरौँ है त।
अवश्य। यो नियमहरूले जग्गाको मूल्य तोक्दा के के हेरिन्छ, जस्तो बाटो पुगेको छ कि छैन, जग्गा कस्तो खालको हो, यस्तो कुराले कसरी फरक पार्छ भन्ने एकदम प्रष्ट पार्छ। आज हाम्रो लक्ष्य चाहिँ यी अलि जटिल लाग्न सक्ने नियमलाई सरल भाषामा बुझ्ने हो अनि यसको मुख्य असरहरू के हुन् त्यो केलाउने हो।
हुन्छ, त्यसो भए सबैभन्दा पहिले त यही बाटोको कुरा गरौँ न। यो जग्गाको भाउमा बाटोले कति फरक पार्दो रहेछ? मानिलिउँ कसैको जग्गा सिधै बाटोमा जोडिएको छैन, तर एउटा कुलोले छोएको छ, अनि त्यो कुलो चाहिँ फेरि बाटोमा गएर जोडिएको छ भने नि, त्यस्तोमा के हुन्छ?
निकै राम्रो प्रश्नबाट सुरु भयो। हो, त्यस्तो अवस्थामा पनि निर्देशिकाले चाहिँ त्यसलाई बाटोले छुएकै जग्गा सरह मान्ने भनेर व्यवस्था गरेको छ। यसले के देखाउँछ भने जग्गासम्म पुग्ने पहुँच चाहिँ महत्त्वपूर्ण रहेछ। सिधै बाटो नभए पनि कुलो जस्तो माध्यमबाट बाटो जोडिएको छ भने पनि त्यसको मूल्य बढ्ने भयो।
ए, भनेपछि पहुँच भए पुग्यो, बाटो नै छुनु परेन।
हो, एक किसिमले त्यही भन्न खोजेको देखिन्छ।
अनि कुनै जग्गालाई एकभन्दा बढी बाटोले छोएको छ भने नि, जस्तो पूर्वतिर पिच बाटो छ, उत्तरतिर चाहिँ ग्राभेल मात्रै छ, कुन बाटोको भाउ लाग्छ त?
त्यहाँ पनि स्पष्ट।